हेलो नमस्कार सबैजनालाई, म महेन्द्र साउदको तर्फबाट र तपाईहरू सुन्दै हुनुहुन्छ महेन्द्र लर्नरबाट सोच्नुहोस् र धनी बन्नुहोस् किताब। त यो किताब मैले तपाईहरूको माझमा अडियो बुक लिएर आउनुको मेरो मेन कारण रहेको छ। अहिले हामी नेपालमा रहँदा रहँदै पनि हामीले थुप्रै कुराहरू हामीले पढ्न नसक्ने या फेरि त्यो वातावरण नमिलेको हुनसक्छ, या फेरि हामीलाई पढ्न आउँदैन, या फेरि हामी उमेरका साथसाथ हामी आँखा देख्ने समस्याहरू भएको छ, बट हामीलाई चाहिँ अगाडि जाने चाहना इच्छा हुँदाहुँदै पनि हामीले त्यो अवसर नपाएको, त्यो ज्ञान नपाएको कारणले गर्दाखेरि चाहिँ हामी पछि परिरहेछौँ। त्यसको लागि चाहिँ यो मेरो भिडियो या फेरि अडियो बुकले थुप्रै मद्दत पुग्ने उद्देश्यका साथ मैले तपाईँहरूका माझमा ल्याइरहेको छु। हाम्रो सोच्नुहोस् र धनी बन्नुहोस् भन्ने किताब जुन चाहिँ हाम्रो नेपोलियन हिलले लेखेको छ, यसको मैले पार्ट 1 र पार्ट 2 चाहिँ तपाईँहरूमाझ प्रस्तुत गरिसकेको छु। यदि तपाईँहरूले सुन्नुभएको छैन भनेपछि मैले चाहिँ यो भिडियोको डिस्क्रिप्सन लिङ्कमा चाहिँ त्यो दुवै भिडियोको लिङ्कहरू हालिदिनेछु। तपाईँहरू डिस्क्रिप्सन लिङ्क चेक गरेर चाहिँ त्यसलाई चाहिँ सुन्न सक्नुहुनेछ। त साथीहरू, आजको हाम्रो सोच्नुहोस् र धनी बन्नुहोस् बुकको चाहिँ हाम्रो टपिक रहेको छ सकारात्मक मानसिक प्रवृत्ति। हरेक असफलताले सफलताको बीज बोकेर हिँडेको हुन्छ। जीवन सिद्धान्तमा हिँडेका नेपोलियन जीवनमा कहिल्यै हताश भएनन्। यस किसिमको विश्वास उनकी सौतेनी आमाले भरिदिएकी थिइन्। हिलले जहिले पनि शिक्षित महिलासँग सङ्गत गरे। पछिल्लो समय पनि उनले ज्याकबेस प्रेसमा काम गर्दै रहँदा 47 वर्षीय एनी लेउ नर्मनसँग सङ्गत गर्न पुगे। सङ्गत झ्याङ्गिँदै गर्दा 1943मा बिहे गरे। यो जोडी क्यालिफोर्निया सर्यो। त्यहाँ उनले पढाउने काम थाले। पढाउने क्रममा एकपटक उनी सिकागो जानु पर्यो, जहाँ उनले combine insurance company of America मालिक डब्लु कमेन्ट स्टोनसँग भेट भयो। कमेन्टले निराशाका बेला थिङ्क एन्ड ग्रो रिच पुस्तक पढेका थिए। पुस्तकबाट उनी त्यति नै प्रभावित भए कि आफ्ना प्रत्येक कर्मचारीलाई यो पुस्तक उपहार दिएका थिए। पुस्तक उपहार पाएपछि जसले पढेर आफ्नो जीवनमा लागू गरेका थिए तिनीले कम्पनीलाई ठूलो योगदान दिन पुगे। चाँडै नै कम्पनीको निराशाजनक अवस्थाबाट अमेरिकाकै प्रख्यात कम्पनीमा बैरिन सफल भएको थियो। कमेन्टसँगको भेटपछि नेप मक्ख हुने भइहाले। दुवैजना गजबको दोस्ती जम्यो। सन् 1942मा नेप 69 लाग्दै थिए। कमेन्टसँग मिलेर श्रृङ्खलाबद्ध पुस्तक, पाठ्यक्रम, लेक्चर, रेडियो र टेलिभिजन कार्यक्रम उत्पादन गर्दै कम्पनी सुरु गरे। 1954मा उनीहरूले सक्सेस अनलिमिटेड पुस्तक निकाले। यसले सक्सेस नामक म्यागजिन निकाल्ने बाटो खोल्यो। नेपोलियनले यसअघि नै हिल गोल्डेन रुल र नेपोलियन हिल म्यागजिन जस्ता म्यागजिन निकालिसकेका थिए। यो पनि उनको सूचीमा थपियो। नेपोलियन हिल र कमेन्ट स्टोन मिलेर पछि success through a positive mental attitude पुस्तक बजारमा ल्याए। यो पुस्तक सन् 1960 को बेस्ट सेलर पुस्तक बन्यो। 87 वर्षको उमेरमा सन् 1970मा नेपोलियन हिलको निधन भयो। निधन लगत्तै डब्लु कमेन्ट स्टोनले नेपकी पत्नी एनी लेउ हिललाई नेपोलियन हिल फाउन्डेसनको निर्देशिकाका रूपमा नियुक्त गरे। यस संस्थामार्फत दिवंगत प्रतिको सिद्धान्तको प्रचार गर्नु उनको उद्देश्य थियो। यसमा साथ दिन कमेन्ट तयार थिए। कमेन्ट स्वयं पनि नेपोलियनको सिद्धान्तलाई टेकेर सफल भएका थिए। उनले नेपका सिद्धान्त संसारभर पुर्याउन चाहन्थे र संसारलाई प्रेरित गर्न चाहन्थे। यो पुस्तक त्यही चाहनाको एउटा प्रतिरूप हो। तपाईँ जति उत्प्रेरित बन्नुहुन्छ, उनको आत्माले उति नै शान्ति पाउनेछ।
अब हाम्रो नयाँ शीर्षक रहेको छ $100लाई करोडौँमा बदलिदिए। डब्लु क्लेमेन्ट स्टोनसित केवल $100 थियो, साथमा सफलताको इच्छा पनि। सोच्नुहोस् र धनी बन्नुहोस्को सिद्धान्त थियो। यिनैको माध्यमबाट उनी एउटा सङ्गठन बनाउन सफल भए जसको वार्षिक आम्दानी आज 3.6 करोड डलर छ। Combined Insurance Company of America president W Clement Stone भन्छन्, सोच्नुहोस् र धनी बन्नुहोस् द्वारा साधारण सेल्सम्यान सफल बन्नका लागि प्रेरित हुन्छ। प्रेरणादायक पत्रिका सक्सेस अनलिमिटेडका प्रकाशक र सम्पादकको हैसियतले उनी लेख्छन्, सोच्नुहोस् र धनी बन्नुहोस् पढेर सफलता प्राप्त गर्नका लागि धेरै पुरुष र महिला प्रेरित भएका छन्। उनीहरू यति धेरै प्रेरित अन्य कुनै पनि जीवित लेखकद्वारा लेखिएका पुस्तकबाट भएका छैनन्। सक्सेस थ्रु पोजिटिभ एटिट्युडका सहलेखकको रूपमा उनको विचार छ, धन, स्वास्थ्य र सुख अब तपाईंकै मुठीमा छ। तपाईं नेपोलियन हिलको महान पुस्तक सोच्नुहोस् र धनी बन्नुहोस् मा दिइएका 13वटा कदमको प्रयोग गरी आफ्नो संसारलाई सुन्दर बनाउन सक्नुहुन्छ। त श्रोताहरू, तपाईहरूलाई हामी सिधै 13वटा सिद्धान्तहरूको के के रहेका छन् त्यसको बारेमा जानकारी दिनेछौँ। त आजको हाम्रो अडियो यति नै रहनेछ। धन्यवाद श्रोताहरू, तपाईँहरूले एकदमै ध्यान दिएर सुनिदिनु भएकोमा र मलाई आशा छ तपाईँहरूले यो युट्युब च्यानललाई पक्कै पनि सब्सक्राइब गरिसक्नु भयो होला, लाइक गर्नुहोला र सक्दो सेयर गरिदिनु होला आफ्नो ग्रुपमा, ताकि सबै मान्छेले यस्ता एकदमै राम्रा राम्रा बुकहरूको ज्ञान चाहिँ लिन सकुन् जो चाहिँ अहिले हाम्रो युट्युब च्यानलबाट भेटिरहेछ। त आगामी दिनहरूमा पनि भेट्दै गरौँला। त साथीहरू, त्यति बेलाको लागि चाहिँ अब चाहिँ बिदा हुन चाहन्छु। ओके, हस्, धन्यवाद।